सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। फेरि पनि परमेश्वरको अगुवाई अनुसार अनि परमेश्वरको अनुग्रह अनुसार तपाईहरुको माझमा यसरी परमेश्वरको जिउँदो वचन पस्किने मौका पाइरहेको छु। र आज हामी विशेष गरी परमेश्वरको जिउँदो वचनलाई हेर्न पर्दाखेरि म तपाईहरुको माझमा आज सबै कुरामा धन्यवादी बन्नु भन्ने विषयमा आज बोल्न गइरहेको छु। आज बाइबलले हामीलाई सिकाउँछ कि हामी चाहिँ परमेश्वरमा हरेक कुरामा धन्यवादी बन्नुपर्ने विषयमा। अनि जब हामी बाइबलको वचन हेर्छौँ भने त्यहाँनिर हामी लक्षाप्रै बाइबलको पदहरू पाउँदछौँ कि आज परमेश्वरप्रति धन्यवादी बनिनुपर्ने कुराहरूमा जब हामी उत्पत्तिदेखि नै हेर्छौँ भने, अनि त्यही विषयमा आज हामी चर्चा गर्न लागिरहेका छौँ। परमेश्वरमा धन्यवादी बन्नु पर्ने विषयमा म तपाईँहरूलाई एउटा बाइबलको पदद्वारा है, म आज धेरै नै पदहरूलाई केलाउने छु, तर म एउटा मेन पद जुन चाहिँ को वचनको शीर्षक अनुसार म तपाईँहरूको माझमा राख्न गइरहेको छु। जब हामी पहिलो थेसलोनिकी 5:18मा हेर्छौँ भने हामी के पाउँछौँ भन्दाखेरि, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही छ। है, हामी जब एनआईभी भर्जनमा हेर्छौँ भने, give thanks in all circumstances for this is God's will for you in Christ भन्दछ। अनि यहाँनिर पावलले भनेको वचनमा हामीले विशेष गरेर ध्यान दिनेछौँ। पावलले यहाँनिर के भन्छ भन्दाखेरि, आज पावलले यहाँ थेसलोनिका आज रिडर्सहरूलाई चाहिँ के भन्न चाहिरहेको छ भन्दाखेरि, आज सबै परिस्थितिमा धन्यवाद देऊ। पावलले यहाँनिर भनेको छैन कि आज सबै कुराको लागि धन्यवाद देऊ। आज सबै कुरामा धन्यवाद दिनु र सबै कुराको लागि धन्यवाद भन्नुमा धेरै त्यहाँनिर हामी अन्तर छ। आज धन्यवादी आज हामी किन बन्नुपर्छ भन्दाखेरि चाहिँ आज हाम्रो धन्यवादीले चाहिँ परमेश्वर प्रसन्न हुनुहुन्छ। आज जब हामी मानिसको नेचरमा पनि हेर्छौँ भने यदि कसैले पनि आज हामीलाई केही गरिदिएको छ भने या कसैबाट हामीले केही प्राप्त गरेका छौँ भने यदि हामी ती व्यक्तिहरूप्रति धन्यवादी बनेनौँ भने चाहिँ आज त्यो व्यक्तिहरूलाई सायद नराम्रो लाग्न सक्छ है, नराम्रो लाग्न सक्छ। अनि त्यो व्यक्तिहरूलाई फेरि पनि कतिवटा कामहरू गरिदिन मन पर्दैन, कतिवटा भनेको कुराहरू गरिदिन मन पर्दैन। अनि त्यस्तै प्रकारले आज परमेश्वरले पनि आज हामी उहाँको छोराछोरीहरू धन्यवादी बनेको चाहनुहुन्छ, धन्यवादी बनेको मन पराउनुहुन्छ हरेक कुरामा। पावलले यहाँनिर भन्दैन कि आज हरेक कुराको लागि धन्यवादी देऊ, तर पावलले भन्दछ यहाँ हरेक कुरामा है। पावल, he is not saying that give thanks for everything, but he is saying give thanks in everything, yeah, in everything. आज सबै कुरामा परमेश्वरमा धन्यवादी बन्नुपर्ने कुराहरूमा पावलले यहाँनिर जोड दिइरहेको कुराहरू पाउँदछौँ। आज कतिपल्ट हामी धन्यवादी बनिरहेका हुन्छौँ कि परमेश्वरले आज हामीलाई असल जीवन दिनुभयो, दामी दामी लुगाहरू दिनुभयो, दामी दामी घरहरू दिनुभएको छ, दामी दामी कारहरू दिनुभएको छ, धन सम्पत्ति दिनुभएको छ, स्वास्थ्य राम्रो दिनुभएको छ, असल पति अनि असल पत्नी दिनुभएको छ है। आज मेरो छोराछोरी असल स्कुलमा पढ्छ, त्यसको लागि धन्यवाद। आज मेरो बुढाले, मेरो श्रीमतीले राम्रो जबहरू गर्छ, त्यसको लागि धन्यवाद हामी दिइरहेका हुन्छौँ। कतिवटा कुराको लागि मात्रै हामी धन्यवाद दिइरहेका हुन्छौँ। तर के हामी त्यो कुराहरू नहुँदा है, त्यो कुराहरू पनि आज त्यो कुराहरू हामीमा नहुँदा के हामी परमेश्वरप्रति धन्यवादी बनिरहेका छौँ त है? के त्यो कुराहरू आज हामीले नपाउँदाखेरि, के हामीमा असल राम्रो गाडीहरू नहुँदाखेरि, के हाम्रोमा असल थोकहरू नहुँदाखेरि, के हामीमा प्रशस्तता नहुँदाखेरि के हामी परमेश्वरप्रति धन्यवादी बनिरहेका छौँ त? आज पावलले चाहिँ भन्दछ, आज सबै कुरामा इसाईहरू, विश्वासी जनहरू, परमेश्वरलाई प्रेम गर्नेहरू चाहिँ सबै कुरामा धन्यवादी बन्नुपर्ने कुरामा पावलले ध्यान दिइरहेका हुन्छौँ। अनि यो कुरामा तपाईहरुलाई म लान पर्दाखेरि एउटा एकदमै बाइबलको महान एउटा उदाहरणको रूपमा जुन चाहिँ व्यक्तिले आज त्यो प्रकारको जीवन शैली आफ्नो जिएको छ, त्यो विषयमा म उसको विषयमा केही चर्चा गर्न मन लाग्यो। अनि मलाई एकदमै मन परेको व्यक्ति, उसको जीवनमा जब हामी हेर्छौँ भने है, उसको नाम चाहिँ अयूब हो। हामी जब अयूबको जीवनमा हेर्छौँ भने त्यहाँनिर वाह है, अयूबले एकदमै त्यहाँनिर परमेश्वरप्रति धन्यवादी बनेको छ। उसकोमा ऊ एकदमै धनी व्यक्ति थिए है, नोकर चाकर भएको व्यक्ति थिए, ऊँटहरू भएको व्यक्ति थिए, एउटा परिवार, सुसम्पन्न परिवार, एउटा छोराछोरी सहितको परिवार, परमेश्वरबाट आशिष पाएको व्यक्ति थिए। अनि त्यो समयमा जब अयूबको पुस्तकमा हामी हेर्छौँ भने यहाँनिर जब अयूबको 1:1 13देखि लिएर हामीले जब हामी हेर्छौँ भने 19सम्म त्यहाँनिर अयुबकोमा भएको सबै कुराहरू छिनिएको छ। जति पनि ऊँटहरू थिए त्यो सबै मरेको छ, जति पनि भेडा बाख्राहरू थिए सबै मरे, नोकर चाकरहरू मरेको छ, नोकर चाकरहरू मरेको छ, अनि उसमा भएको धन सम्पत्ति सबै सकेको छ। यतिसम्म कि उसको छोराछोरी, उसले माया गरेको उसको प्यारो आफ्नो छोराछोरी पनि आज अयुबले गुमाउन परेको छ। तर अझै है आज त्यति सबै कुरा गुमाए त ठिकै थियो अयुबले, तर अयुबले आफ्नो जीवनमा खटिरै खटिरै है आज उसको जीवनमा घाउहरू निक्लेको छ, उसको जीवनमा दुःख तकलिफ भन्ने कुरा अयुबको जीवनमा आएको छ। अनि त्यति बेला अयुबको वचनले भन्दछ सबै कुरा त्यो एक दिनमा भएको कुरा हो प्रिय। त्यहाँनिर बाइबलले भन्दछ एउटा नोकर बोल्दै गर्दाखेरि अर्को नोकर आएर भने, एउटा नोकर अर्को नोकर बोल्दै गर्दाखेरि अर्को नोकरले आएर भने तपाईँको यस्तो यस्तो भयो भनेर है। आज एक दिनमा भएको घटना हो प्रिय, एक दिनमा भएको घटना हो प्रिय यो। र यदि यो सबै कुरा चाहिँ आज अयुबको जीवनमा यस्तो भए तापनि अयुबको जीवनबाट मजाको कुरा चाहिँ के निक्लिन्छ भने म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। जब हामी अयूब 1:20 हेर्छौँ भने त्यो सबै कुरा सुनेर अयुबले के भन्छ भने, यी सुनेर अयुब उठे अनि तिनले आफ्नो लुगा च्याते, तिनले आफ्नो कपाल खौरे र भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नी आमाको गर्भबाट नाङ्गै आए औ जहाँबाट म आए त्यहाँ नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो औ परमप्रभुले लानुभयो है। यानि यहाँनिर भन्दछ यो सबै कुरामा अयुबले पाप गरेनन्, तिनले परमेश्वरलाई अन्यायको दोष पनि लगाएनन् भन्दछ। अनि यहाँनिर हामी हेर्छौँ भने सबै कुरा खोसिए तापनि उसले परमेश्वरलाई नै के भनिरहेको छ, परमेश्वरको नाम धन्यको होस्, म आमाको गर्भबाट नाङ्गै आए, म त्यत्तिकै फर्कनेछु भनिरहेको छ। आज अयुबको जीवनमा त्यहाँनिर हामी हेर्छौँ भने अयुब चाहिँ त्यो अवस्थामा पनि परमेश्वरप्रति धन्यवादी बनिरहेको कुराहरू हामी पाउँदछौँ। अनि त्यति मात्र होइन प्रिय, जब अयुबको आफ्नै माया गरेको श्रीमतीले है, आफ्नो लाइफ लङ कमिटमेन्ट गरेको श्रीमतीले, उसँग जिउँछु भनेर बाचा बाँधेको श्रीमतीले पनि उसलाई के भन्छ भन्दाखेरि, जब अयुब चाहिँ त्यो अवस्थामा थिए, जब अयुबको त्यो अवस्थामा थिए तब अयुबलाई उसले के भन्दछ भन्दाखेरि 2:9 हामीले हेर्न पाउँछौँ, अयूब 2:9 तब तिनका पत्नीले तिनलाई भनिन्, के तपाईँ आफ्नो निष्ठामा अझै अडि नै रहनुहुन्छ? परमेश्वरलाई सरापेर मरे असल हुन्छ। तर अयुबले जवाफ दिए, तिमी एक मूर्ख आइमाई जस्तो कुरा गर्दछौ। परमेश्वरबाट सुख चाहिँ भोगेर हामीले दुःख नभोग्नु र यी सबै कुरामा अयुबको मुखबाट एउटै पापको कुरा निस्केन है। जब दुःख परिरहेको थियो, जब तकलिफमा थिए अयुब, जब उसको जीवनमा सबै कुरा हटेर सकिसकेको थियो, उसको यतिसम्म कि उसको शरीर चाहिँ एउटा जिउँदो लास जस्तो भएर भएको अवस्थामा उसको माया गरेको श्रीमतीले अयुबलाई के भन्दछ भन्दाखेरि, आज के तपाईँले यो कुराहरू सहिरहनुहुन्छ है? आज तपाईँले आफ्नो परमेश्वरलाई सराप्नुहोस् अनि मर्नुहोस् भन्ने आज भनिरहेको छ उसको वाइफले। तर अयुबले यहाँनिर के भन्दैछ भन्दाखेरि, तिमी के एउटा मूर्ख आइमाई जस्तो कुरा गर्छौ है? आज परमेश्वरबाट हामीले सुख चैन सबै कुरा प्रशस्तका कुराहरू चाहिँ सबै कुरा थापेर चाहिँ त्यो रिसिभ गरेर चाहिँ त्यो मोज मजा गरेर चाहिँ के हामीले दुःखको समयमा चाहिँ परमेश्वरलाई छोड्ने, परमेश्वरलाई सराप्ने भन्ने कुराहरू गरिरहेको छ। अनि यो सबै कुरामा अयुबले आफ्नो जीवनमा है, अयुबले आफ्नो जीवनमा त्यति बेला पनि त्यो नराम्रो अवस्थामा पनि, खोसिएको अवस्थामा पनि, धन सम्पत्ति खोसिएको अवस्थामा पनि, मर्ने अवस्थामा पनि अयुबले यहाँ अयुब चाहिँ परमेश्वरप्रति धन्यवाद भनिरहेको कुरा हामी पाउँदछौँ। तपाईँलाई म एउटा उदाहरण दिनु पर्यो एउटा पास्टरको, जुन चाहिँ पास्टरलाई म अनलाइनमा चिन्छु युट्युबबाट। उहाँ फिलिपिन्सको हुनुहुन्छ पास्टर पिटर, अनि एकदमै राम्रो वक्ता हुनुहुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। तर फ्राइडे उसको छोरीको रेप भएको थियो, अनि सन्डे चाहिँ उसले मेसेज बोल्नु पर्ने। अनि उसको जीवनमा कस्तो भयो होला एउटा बाबुको जीवनमा जब एउटा छोरीको चाहिँ रेप गर्यो, ग्याङ रेप भयो, अनि त्यो अवस्थामा पनि उसको जीवनमा प्रश्न उठ्यो कि के परमेश्वरलाई तैँले पुज्दै गरेको परमेश्वरलाई के तँ अझै पनि त्यति नै ट्रस्ट गर्छस्, विश्वास गर्छस् भन्ने प्रश्नहरू उठ्यो उसको वाइफको जीवनमा पनि, अनि उसको आफ्नै दिमाग जीवनमा पनि। अनि र पनि उसले के भने भन्दाखेरि ऊ आराधनामा सन्डे उसले आराधनामा परमेश्वरलाई धन्यवाद चढायो, रुँदै धन्यवाद चढाएको छ। अनि उसको जीवनमा फेरि पनि त्यो सबै कुराहरू नर्मल भएर गएको कुराहरू हामी पाउँदछौँ।
अनि यो समयमा पनि अयूबको जीवनमा पनि हामी त्यस्तै पाउँदछौँ कि आज अयूब जतिसुकै समस्यामा भएर गइरहे तापनि, अयूबको जीवनमा जतिसुकै परिस्थिति नराम्रो परिस्थितिहरू भएर गइरहेको थियो पनि अयूब चाहिँ परमेश्वरमा धन्यवादी बनिरहेको कुरा पाउँदछौँ। आज धन्यवादको यो जब दुःख तकलिफ आउँदछ, जब समस्या आउँदछ, जब कष्ट आउँदछ, जब बिरामी आउँदछ, जब सबै कुराहरूले त्यागिएको जस्तो लाग्छ हामीलाई, हामी हेपिएका जस्तो लाग्छ हामीलाई, जब धेरै कुरा समस्याले चारैपट्टिबाट हामीलाई घेर्छ, तब चाहिँ धन्यवादी बन्न साह्रो कुरा हो प्रिय, एकदमै साह्रो कुरा हो। तर म तपाईँहरूलाई अझै एउटा शक्तिशाली कुरा चाहिँ के भन्न चाहन्छु भने त्यहाँनिर चाहिँ फिलिङ्स भर्सेस विलिङको कुरा त्यहाँनिर द्वन्द्व चलिरहेको हुन्छ है। फिलिङ्स भर्सेस विलिङको द्वन्द्व चलिरहेको हुन्छ। त्यहाँनिर भावनाको कुरा अनि इच्छाको कुराहरू चलिरहेको हुन्छ। तर जब तपाईँले फिलिङ्स, यदि तपाईँ फिलिङ्समा जानुभयो भने, यदि आज समस्याको समयमा, यदि समस्याको समयमा, दुःख तकलिफको समयमा हामी फिलिङ्सतर्फ गयौँ भने हामी अवश्य नै परमेश्वरलाई धन्यवाद चाहिँ चढाउन सक्दैनौँ होला। किनभने आज फिलिङ्समा हामी इमोसनलमा हामी मनमा दुखी भइरहेको समयमा आज हामी परमेश्वरमा धन्यवाद चढाउन गाह्रो कुरा हो अनि साह्रो कुरा हो। तर यदि हामीले विलिङ्सतर्फ गयौँ भने, यदि हामी इच्छातर्फ गयौँ भने, यदि हामीले इच्छा गऱ्यौँ भने चाहिँ आज हामी परमेश्वरलाई धन्यवाद चढाउन सक्छौँ है। अयूबले आफ्नो फिलिङ्सतर्फ गएन, उसको छोराछोरीहरू मारिए, ऊँटहरू मारिए है, नोकरहरू मारिए, पत्नीले छोडेर गए है, आज पत्नीले छोडेर गए, आज त्यो पत्नीले त्यागे उसको अवस्थामा। तर अयूबको जीवनमा त्यहाँनिर आज फिलिङ्सले इमोसनलले काम गरेको छैन, तर अयूबको जीवनमा विलिङ्स है, त्यहाँनिर ऊ चाहिँ एउटा इच्छुक भएर चाहिँ परमेश्वरमा धन्यवाद दिइरहेको हामी कुराहरू पाउँदछौँ। अनि अयूबको जीवनमा पछि गएर धेरै सुख शान्ति है, धेरै सुख शान्तिहरू अयूबको फेरि पनि सुदिन परमेश्वरले फर्काउनु भएको छ प्रिय। त्यही कारण आज जब हामी त्यो अवस्थामा भएर जान्छौँ, अयूब जस्तै रहेर धन्यवादी बन्न चाहिँ आज हामीले सिक्नुपर्दछ। त्यहाँदेखि परमेश्वरको वचनले भन्दछ कि अयूबको जीवनमा त्यहाँदेखि उता दोबर आशिष, दोबर है, त्यहाँनिर दोबर आशिष आएको कुराहरू पाउँदछौँ। उसको जीवनमा साथीहरूले आएर जब ऊ परमेश्वरप्रति धन्यवादी बने, तब जब उसको सुदिन फर्किए, तब परमेश्वरबाट उसले 4000 भेडाहरू, 6000 ऊँटहरू पाएको कुराहरू पाउँदछौँ। अनि धेरै कुराहरू पाएको कुराहरू पाउँदछौँ। अनि उसको छोराछोरीहरू फेरि पनि जन्मेको छ प्रिय है, छोराछोरीहरू फेरि पनि जन्मेको छ, उसले फेरि पनि विवाह गरेको छ। अनि भन्छ त्यो समयमा अयूबको जतिको छोराछोरी छोरीहरू चाहिँ जतिको सुन्दरी चाहिँ है, एकदमै राम्री चाहिँ कोही पनि थिएन अरे प्रिय। आज यो किन भयो भन्दाखेरि चाहिँ अयूब चाहिँ आज त्यो परिस्थितिमा चाहिँ परमेश्वरप्रति धन्यवादी बनिरहेको थिए। आज हामी इजरायली जातिहरू जस्तो नहौँ प्रिय। जब इजरायली जातिहरूमा समस्या आए, जब समस्या आए तिनीहरूमा, तिनीहरूले जहिले पनि गनगन गरेर तिनीहरूले अधन्यवादी परमेश्वरप्रति बनिरहे। जब पनि इजरायली जातिहरूलाई जे कुराको पनि खाँचो थियो, तिनीहरूलाई जब पानीको अवस्था थियो, परमेश्वरले आवश्यकता थियो, परमेश्वरले पानी जुटाइदिनु भयो त्यो मरुभूमि जस्तो जग्गामा पनि। अनि जब तिनीहरूलाई एउटा न्यानोको खाँचो थियो, परमेश्वरले राति बादलको खामो बनेर तिनीहरूको साथमा हिँडिरहे। अनि जब तिनीहरू भोकाएको थियो, परमेश्वरले आकाश स्वर्गबाट मन्नहरू झार्दिएको कुराहरू पाउँदछौँ। अनि जब तिनीहरू जे कुराको पनि आवश्यकता थिए, परमेश्वरले सबै जुटाइदिएको कुराहरू पाउँदछौँ प्रिय। तर इजरायली जातिहरू चाहिँ यस्तो थिए कि आज परमेश्वरमा जहिले पनि गनगन, धन्यवाद अधन्यवादी, जहिले पनि गनगन मन दुखाइरहने जातिहरू थिए है, त्यो मरुभूमिमा जति पनि थिए। त्यही कारण आज कोही पनि जति पनि मरुभूमि, जति पनि मिश्र देशबाट निक्लेको इजरायली जातिहरू थिए, तिनीहरू कोही पनि कनान देशमा पस्न पाएन है, कनान देशमा पस्न पाएन यहोशू अनि कालेब बाहेक, किनभने तिनीहरू चाहिँ परमेश्वरमा डर भयो अनि परमेश्वरप्रति धन्यवादी बन्ने व्यक्तिहरू थिए। अनि जति पनि इजरायली कनान देशमा बसे, तिनीहरू जति पनि विल्डरनेसमा जति पनि इजरायली तिनीहरू जति पनि मरुभूमिमा जन्मेका 20 वर्षदेखि उँधोकोहरू पस्न पाएको छ त्यहाँ इजरायल त्यहाँनिर कनान देशमा। अन्त यो सब किन भयो भन्दाखेरि चाहिँ तिनीहरू परमेश्वरप्रति धन्यवादी नबनेको कारणले गर्दाखेरि। हामी अहिले यो कतिजना हामी यस्तो अवस्थामा भएर जाँदैछौँ होला प्रिय। अहिले हामी लकडाउन चलिरहेको छ, महामारीको समय पनि चलिरहेको छ, हामी जान्दछौँ। अनि त्यहाँनिर धेरै नै अहिले समस्याहरू भइरहेको छ, कसैको जबहरू गइरहेको छ है, हामीहरू बुझ्न सक्छौँ। कसैले घरको भाडाहरू कसरी तिर्ने त्यो समस्याहरू भएर गइरहेको छ। अनि कसैको त्यहाँनिर छोराछोरीहरूको अब ट्युसन फीहरू, स्कुल फीहरू कसरी तिर्ने, काम छैन भन्ने समस्याहरूमा गइरहेको छ होला। आज हामी कसैको घरहरू खोसिरहेको छ। आज दुःख तकलिफ बिरामी हरेक अवस्थामा भएर हामी गइरहेको छौँ होला प्रिय अहिले। तर म यो समयमा हरेक विश्वासी परमेश्वरमा भरोसा, जिउँदो परमेश्वरमा भरोसा राख्ने व्यक्तिहरूलाई भन्न चाहन्छु कि धन्यवादी बन्नुहोस्। जसरी अयूब आज त्यो अवस्थामा है, दुःखको अवस्थामा, तकलिफको अवस्थामा, समस्याको अवस्थामा, सबै कुरा लगिएको अवस्थामा, आज उसको यति समय उसको शरीर पनि जिउँदो लास जस्तो भएको अवस्थामा पनि परमेश्वरमा धन्यवाद बनिरहे, बनिरहे। अनि परमेश्वरबाट उसले धेरै आशिष पाएको छ है, धेरै आशिष, त्यहाँ धेरै आशिष पाएको कुराहरू हामी पाउँदछौँ प्रिय, जब अयूब चाहिँ धन्यवादी बनिरहे। त्यही कारण आज हामीले फिलिङ्सलाई हटाएर एक साइडमा राखेर जब समस्या आउँछ हामी विलिङ्सतर्फ जाउँ, हामी भावनामा बगेर होइन, तर हामी इच्छा गरौँ कि परमेश्वरलाई धन्यवाद दिने, ताकि हामी परमेश्वरलाई धन्यवाद दिन सक्छौँ। अनि परमेश्वरले चाहिँ भन्नु, पावलले त्यही कारण भन्दछ, give thanks in all circumstances है, सबै कुरामा चाहिँ परमेश्वरमा ध्यान देऊ, सबै कुराको लागि होइन है, सबै कुराको लागि होइन। आज सबै कुरा राम्रो राम्रो हुँदाखेरि त्यसको लागि परमेश्वर धन्यवाद होइन, तर त्यो कुराहरू नहुँदा पनि आज हाम्रो जीवनमा परमेश्वरमा धन्यवादी बन्ने, कृतज्ञता प्रदान गर्ने जीवन चाहिँ आज हाम्रोमा हुनुपर्दछ। जब हामी त्यसो गर्छौँ भने पावलले यहाँनिर भनेको कुराहरू पाउँदछौँ, आज परमेश्वरले चाहिँ तपाईँको खाँचोहरू पुरा गर्नुहुनेछ है। औ यहाँनिर मेरा परमेश्वरले ख्रीष्ट येशूमा भएका महिमा उहाँको सम्पत्ति अनुसार तिमीहरूको सबै अभावलाई पुरा गरिदिनु हुनेछ। कारण आज हामी जस्तोसुकै अवस्थामा भए पनि परमेश्वरमा धन्यवादी बनिरहौँ, ताकि परमेश्वरबाट हामी ठुलो आशिष प्राप्त गर्न सकौँ। र यति भन्दै म परमेश्वरको वचनलाई यहाँ राख्न चाहन्छु र उसलाई जय मसीह।